बन्दाबन्दीको 52 दिन बितिसकेको छ। यति बेला विश्व नै आक्रान्त पारिरहेको कोभिड-19 कोरोना भाइरसले नेपाललाई पनि छोडेको छैन र नेपालमा पनि संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेका छन्। यस विषयमा गण्डकी प्रदेश भित्रिने नाकाहरूलाई सुरक्षित राख्न सकिएन भने गण्डकी प्रदेश सुरक्षित बन्न सकिँदैन भन्ने सम्पूर्ण प्रदेशवासीको गुनासो बढिरहेको छ। त्यही विषयमा हामी विभिन्न गण्डकी प्रदेश भित्रिने विभिन्न नाकाहरूमा के छ त स्थिति भन्ने कुराको बुझ्नका लागि हामी विभिन्न नाकाहरूमा पुगेका थियौँ। विभिन्न नाकाहरूमा पुग्दाखेरि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको आफआफ्नै गुनासो हामीले फेला पारेका छौँ। जस्तो कि स्वास्थ्यकर्मीहरूलाई आवश्यक पिपी नभएको र समन्वय गर्न गाह्रो भइरहेको उनीहरूको गुनासो बढिरहेको छ। यो विषयमा सरकारवाला निकायहरू, सम्बन्धित निकायहरू र नेपाल सरकार त्यसैगरी प्रदेश सरकारले के गरिरहेको छ त, यो विषयमा हामी जवाब माग्ने नै छौँ। तर यति बेलाको क्रममा हामी देखाउन चाहन्छौँ तपाईँलाई प्रत्यक्ष रूपमा प्रदेश भित्रिने नाका, जिल्ला भित्रिने नाकाहरूमा बसिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको गुनासो।
अब आज लकडाउनको चाहिँ नि आज चाहिँ धेरै कडा भइरहेको छ। यसको लागि चाहिँ हामीले कुनै पनि सामान्य पासहरू चाहिँ को चाहिँ मान्यता लिएको छैन, बाहेक एम्बुलेन्सहरू होइन, अत्यावश्यक खाद्यान्न सामानहरूमा चाहिँ लकडाउनको लागि चाहिँ पारित भएको छ। हिजोसम्म हामीले चाहिँ कम्तीमा पनि 50 जना चाहिँ गाडीहरू इन्ट्री गरिन्थ्यो भने आज जम्मा 3 जना गाडी बिहानदेखिबाट इन्ट्री भएको, 4 जना जति छ होला इन्ट्री भएको। तर यो लकडाउनको कुरामा चाहिँ समस्या यहाँ कहाँनिर देखिएको छ भनेपछि अब हाम्रो कोभिड एरिया जुन फैलिएको एरिया छ, महामारी फैलिएको एरिया छ, जस्तै सर्लाही भयो, अब यो कपिलवस्तु होइन, बुटोल भयो, त्यो एरियाबाट चाहिँ हाम्रो चाहिँ खाद्यान्नको गाडीहरू बिना चाहिँ त्यो पासको इन्ट्री भइरहेको छ। उनीहरूलाई पनि सङ्क्रमित छ भन्ने कुरा तपाईँहरूलाई हामीलाई केही थाहा छ र? उनीहरूले पनि त सङ्क्रमित कोभिडको कीटाणु लिएर आएको हुनसक्छ। हामीहरूको स्वास्थ्यकर्मीहरू जुन हामी यहाँ हेल्थ डेस्कमा खटिएका छौँ होइन, म मास्टर स्वास्थ्य चौकी अभिलाषा मिश्र र हाम्रो कालिका स्वास्थ्य चौकीको हाम्रो विनोदजी हुनुहुन्छ। हामीहरू यसरी खटिएका छौँ कि हामीहरूलाई पनि एउटा पिपीको प्रुफ छैन होइन। हामी बिना यत्तिकै ओपनली यही मास्कको र यो पन्जाको आधारमा हामीहरूले उहाँहरूलाई चाहिँ यहाँ ज्वरो मापन गरिन्छ, त्यो हाम्रो सुरक्षा पनि भएन होइन। हामीहरू यति भन्न चाहन्छौँ कि अहिले यो महामारी फैलिरहेको दिन प्रतिदिन हामीहरूको चाहिँ नि 50 जना 24 जनाको हाराहारीमा यो कोभिड फैलिरहेको अवस्थामा यो खाद्यान्नलाई 15 दिन जति स्टप किन नगर्ने? 15 दिन के हाम्रो पोखरा महानगरमा हाम्रो महानगरपालिका खाद्यान्न हाउसहरूमा के खाद्यान्न छैन र? र एउटा कुरा यो हाम्रो आइरहेको जुन जति पनि बेजिल्लाबाट आइराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ हाम्रो महानगरपालिकाले गरेको त्यो छ 42वटा सिट क्वारेन्टाइनमा पुग्दैन। यसको लागि हामीले अध्यक्षहरू होइन, वडाका अध्यक्षहरू सबैसँग समन्वय गरेर एउटा चाहिँ प्रत्येक वडाले चाहिँ एउटा क्वारेन्टाइन हाउस बनाओस्। त्यसको लागि चाहिँ अब हामीले चाहिँ ताकि हामीले बेजिल्लाबाट आएको व्यक्तिहरूलाई 14 दिन भए पनि त्यहाँ राख्न पाइयोस् अनि उहाँहरूको आरइडी टेस्ट गरेर मात्रै उहाँहरूलाई छोड्न पाइयोस्। त्यो कुरा चाहिँ म भन्न चाहन्छु। हस्, यति नै छ मेरो कुरा। हस्, धन्यवाद।
सरहरूलाई धन्यवाद। अब आजसम्मको माहौलमा हेर्दा तपाईँहरू सबैजनाले बुझिसक्नु भएको छ, हिजो अस्तिको अवस्था पक्कै पनि अलि हामीले सोचेभन्दा असहज थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ भने यहाँ फ्रन्ट डेस्कमा रहने स्वास्थ्यका कर्मचारी र सुरक्षातिर रहने साथीहरूलाई एउटै कुराको सर्कुलर हुनु पर्यो। महत्त्वपूर्ण कुरा यो हो। आज बिहान पनि कन्फ्लिक्ट आइसकेको छ। हामी के भन्न चाहन्छौँ भने एउटै कुरा सर्कुलर भयो भने यो अभियान चाहिँ सफल पनि होला। कोभिडको जुन खाले महामारी छ यसबाट केही एउटा उच्च स्तरको सोल्युसन पनि आउँछ लागेको छ। अब घरिघरि एउटा संयन्त्रले त्यसलाई जानुपर्छ, पठाइदिए, खाद्यान्नको चिज हो अथवा अत्यावश्यक चिज हो भन्ने, अनि उहाँहरूको चाहिँ उचित ठाउँमा जहाँ उहाँहरूलाई चेक गर्नुपर्ने थियो, जहाँ उहाँहरूलाई स्क्रिनिङ गर्नुपर्ने थियो, स्क्रिनिङ र सर्भिलेन्स गर्नुपर्ने थियो, त्यो अवस्था असाध्यै कमजोर छ। अहिले पनि 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशबाट हिजोसम्म निर्बाध रूपमा खाद्यान्नका सामग्री र अन्य विभिन्न गरेर एम्बुलेन्समा हुन्छ कि अन्य साधनमा हुन्छ कि मान्छे पोखराभित्र नै अथवा यो महानगरपालिकाभित्र नै भइरहेको थियो। हाम्रो चाहना के हो भने यदि त्यसरी कोभिड प्रभावित क्षेत्रबाट पब्लिक ल्याउने हो भने कि उहाँहरूलाई निश्चित ठाउँमा पहिल्यै उहाँहरूको ट्रेसिङ हुनु पर्यो अथवा चेक जाँच गरेर ल्याउनु पर्यो। होइन, यहाँ आइसकेपछि यसरी छाडा ऱ्यान्डमली सबै पसलहरूमा पुर्याउने हो भने त्यसको जिम्मेवारी कसले लिने? प्रशासन। मैले त विशेष गरी सबैजना यो उच्च माथिल्लो लेभललाई के भन्न चाहन्छु भने, विशेष गरी हाम्रो टप लेभलहरूलाई के भन्न चाहन्छु भने, अब तल्लो पङ्क्तिहरू हेल्थ डेस्कमा रहने, सुरक्षामा रहने जसले असाध्यै धेरै महत्त्वपूर्ण जिम्मेवारी निभाइरहनु भएको छ, उहाँहरूका राय सल्लाह सुझावहरू पनि ग्रहण गरिदिएर, मनन गरिदिएर कहाँनिर के गरिदियो भने बेस्ट हुनसक्छ भन्ने बारेमा उहाँहरूको पनि एकचोटि हामीलाई आशा छ उहाँहरूले चाहिँ हाम्रो आवाजहरू चाहिँ उहाँहरूले सुनिदिनु हुनेछ। सुनिसकेपछि यदि खाद्यान्न ल्याउनै पर्ने भयो, यहाँ सर्टेजै हुने भयो, यहाँ समस्यै हुने भयो भने त्यो बेला कसरी जाने त नि, अगाडि कसरी बढ्ने? अहिले चाहिँ अन्धाधुन्द मास्क पनि छैन।
अनि उहाँबाट बिचबिचबाट मान्छे चढाएर ल्याइरहेको छ, तिनै प्रदेशबाट गाडीहरू आएका छन्। र अनि यहाँ हामीले चाहिँ उहाँहरूलाई केही काउन्सिलिङ गर्न खोज्यौँ, आवश्यक परामर्श दिन खोज्यौँ भने कोही कोही साथीहरू त रिसाएर हामीलाई बाल छैन, तपाईँले सिकाउने, हाम्रो घरमा इन्फेक्सन छैन, हामीलाई केही भएको छैन, तपाईँलाई हुन्छ र हामीलाई केही भएको छैन भन्ने जस्ता अलिकति मान्छेलाई अलिक चित्त दुख्ने प्रकारका समुदायले नै आतङ्कित बनाउने जस्ता कुराहरू गरिरहनु भएको छ। हामी केही चाहँदैनौँ, हाम्रो लेभलले पत्रकारितामा जानुपर्ने अथवा केही कुरा भन्नुपर्ने होइन। हामी उच्च ओहदाका हाम्रा माननीयहरू अनि उच्च ओहदामा रहने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई के भन्न चाहन्छौँ भने तल्लो लेभलबाट पनि केही कुराहरू यहाँ लर्निङ भएका छन्, सिकिएका छन्, हामीले केही कुरा सिकेका छौँ। यी सिकेका कुराहरूलाई कसरी उहाँहरूले ग्रहण गर्नुहुन्छ, कसरी खाका बनाउनुहुन्छ। आज लाग्छ आज केही टाइट भएको छ, आज अवस्था अलि राम्रो पनि भएको छ, तर टाइटको अर्थ सबैलाई आउनु नदिनु मात्रै होइन। मलाई लाग्छ एउटा सोल्युसन निकाल्नको लागि त्यो सम्भावित क्षेत्रबाट आउने ट्रकहरूलाई यहाँ ल्याएर त्यसमा आउने यात्रुहरूलाई अथवा त्यसका चालक र सहचालकहरूलाई यहाँ ल्याएर उहाँहरूको चेक गर्ने हो अथवा उहाँहरूलाई कस्तो ठाउँमा क्वारेन्टाइनमा लैजाने हो र यसको जिम्मेवार कसले लिइदिने हो। महानगरले एकजनालाई पठायो स्पेस छैन भने, अर्कोले अर्को ठाउँमा पठायो स्पेस छैन भने, यस्तो प्रकारले गर्दाखेरि मान्छेलाई के हुन्छ, नैराश्यता हुन्छ। सबैभन्दा राम्रो कुरा के हुन्छ भने एउटै प्रकारको सर्कुलर हुनु पऱ्यो सुरक्षा र स्वास्थ्यकर्मीलाई, र त्यो सर्कुलर भइसकेपछि आवश्यक रेस्पोन्सिबल पर्सन माथिल्लो टप लेभलको को हो र उहाँहरूलाई हामीले कसरी खबर गर्न सक्छौँ र अनि त्यो खबर गरिसकेपछि सम्बन्धित व्यक्ति कहाँ पुगेको छ, 14 दिन त्यहाँ छ छैन भनेर फेरि बिचमा क्रस भेरिफिकेसन पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।